राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेताहरूले कमजोर बनाएको देशबाट बलियो बनेर निस्केकोमा Nepali mix martial arts MMA fighter रविन्द्र ढाँटलाई बधाई दिएका छन्। Nepali mix martial arts MMA fighter रविन्द्र ढाँटले भारतको प्रतिष्ठित म्याट्रिक्स फाइट नाइटमा ऐतिहासिक जित हासिल गर्दै बान्टम वेट च्याम्पियनको उपाधि जितेपछि शाहीको यस्तो प्रतिक्रिया आएको हो। जब नेताहरूले भन्छन् नेपाल सबैभन्दा कमजोर देश हो, त्यसै बेला एक नेपाली छोरा रविन्द्र ढाँट विदेशी भूमिमा नेपालको झन्डा बोक्दै इतिहास रच्दैछ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एमएफएन टाइटल फाइटमा तेस्रो राउन्डमै चोङरेङ कोरेनलाई नकआउट गर्दै बेल्ट जित्नु केवल खेल मात्र होइन, यो सम्पूर्ण नेपालीको सम्मानको जित हो। मुलुकलाई गर्व गर्ने अवसर दिएकोमा उनले रविन्द्रलाई धन्यवाद दिए। नौौं व्यावसायिक जित बान्टम वेट श्रेणीको बेल्ट यो रविन्द्रको मात्रै होइन, हामी सबैको विजय हो, शाहीले लेखेका छन्। बधाई छ रविन्द्र, हामीलाई फेरि एकपल्ट गर्व गर्ने मौका दिलाउने छोरा। देश बेच्नेहरू हेरेर सिक, यो हो सच्चा देशप्रेम। शनिबार राति भारतको नोएडामा सम्पन्न प्रतिस्पर्धामा रविन्द्रले डिफेन्डिङ च्याम्पियन भारतका चोङरेङ कोरेनलाई नकआउट गर्दै उपाधि आफ्नो पोल्टामा पारेका हुन्।